सबैजनालाई म एकमुष्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
ओके, आज हामी विशेष गरी गीत सङ्गीतको कुरा गर्नेछौँ। कमेडियन हुनुहुन्छ, त्यसै गरी पब्लिक स्पिकर पनि हुनुहुन्छ, राष्ट्रसेवक हुनुहुन्छ, गायकका सँगै छौँ हामी। र गीत सङ्गीतको कुरा गर्दा मैथिलीको कुरा गर्नेछौँ। आज हामी मैथिली गीत सङ्गीतको कुरा गर्नेछौँ। हाम्रो सुरुवातमै लाग्न चाहन्छु, यो मैथिली गीतमा विशेष लाग्नुभएको हाम्रो जोठन सर हुनुहुन्छ, उहाँको कुरालाई राख्न चाहन्छु म सुरुवातमा नै। मैथिली गीत सङ्गीतमा किन लाग्नुभयो?
सर्वप्रथम नमस्कार। अब यहाँ बसिराख्नु सबैलाई यस कार्यक्रममा आज साथ बसेको छु। गीत अब मैथिलीमा किन भन्दाखेरि अब सबै गीत सङ्गीत एउटै नै हो होइन, एउटा भाषाभाषी आफ्नो आफ्नो तरिकाले सबै गर्दै हुनुहुन्छ, सबै भाषालाई माया गर्ने हो। त्यसले गर्दाखेरि अहिले हाम्रो मैथिली गीतमा हाम्रो उहाँहरू पनि अभिनय, जस्तो हाम्रो फुलन्दीको आमा उमेशजी उहाँ पनि खेल्नुभएको छ, जस्तो हाम्रो पब्लिक स्पिकर हाम्रो रमेश प्रसादज्यू उहाँ पनि, हाम्रो गायिका हाम्रो रश्मि राई उहाँले पनि खेल्नुभएको छ, साथ दिनुभएको छ। एउटा तराईको कल्चरलाई जुन माया गरिदिनु भएको छ उहाँहरूले, यसप्रति म एकदम हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु सबैजनाले।
अब मैथिली गीतमा तपाईँहरू हुनुहुन्छ, अब उमेशजी पनि खेल्नु भएको छ। यो मैथिली गीतमा र अन्य गीतहरूमा खेल्दाखेरि चाहिँ फरक के पाउनुभयो हाम्रो उमेशजीले? अब राष्ट्रिय गीत मैथिली भाषामा थियो तपाईँले गर्नुभएको।
अब अभिनय त एउटै, अब त्यो सुरुमा गीत बुझ्ने गाह्रो होइन, अब त्यो लिपसिङहरू गर्न गाह्रो, नत्र अभिनय त एउटै हो। अब त्यो शब्द बुझ्न गाह्रो भएको थियो, त्यति मात्र, अरू सबै उस्तै त हो नि होइन। अलिकति नि गाह्रो सँगसँगै रमाइलो पनि लागेको थियो, नयाँ टेस्ट क्या, केही फरक भिन्नता गर्दैछु जस्तो फिल भएको थियो, तर अलिकति मात्र भयो। यसको लागि चाहिँ के भन्ने, कसलाई के भन्ने, सर आफै मिलाएर बुझ्नु। अझै पुरा खेल पुरै गीतमा लगाइदिनु भए मजा हुन्छ होला झोटन सर।
झोटन सरले किन छोटो मात्रै रोल दिनुभयो उहाँलाई?
यस्तो हो, यो 5 मिनटको गीतमा अब राष्ट्रको अब होइन सर, राष्ट्रगीत मैथिलीमा अब चर्चित जति अब सबैजना होइन अटाउनु पर्ने हुनाले गर्दाखेरि अब फुलन्दीको आमालाई विशेष रूपमा ध्यान दिएर हाम्रो रमेश प्रसाद सरले विशेष रूपमा
अटाउँदा अटाउँदै ठाउँ साँगुरो भएको
भनेपछि सबैजनालाई अटाउन पर्दाखेरि सानो रोलमा पऱ्यो।
झन्डै बाहिर निस्किनु त्यही खुसी लाग्छ।
ओके, हाम्रो रमेशजीलाई पनि अहिले हामी देखिराखेको छौँ, तपाईँले राष्ट्रिय गीत गाउनको लागि नै ल्याउनु भएको रहेछ यो स्टुडियोमा आउँदाखेरि भेट भएको कुरा। रमेशजीलाई नै रोज्नु कारण चाहिँ किन यसो यो गीत गाउनको लागि चाहिँ अब यो आउने गीतमा चाहिँ?
अहिले यो गीतमा किन रोजेको भन्दाखेरि यो जुन अस्ति हाम्रो रमेश सरको जुन एउटा आलोचना देखिएको मैले कतै कतै नाम चाहिँ नतोकौँ, जस्तो उहाँसँग एउटा राष्ट्रको एउटा जुन लिएर हिँड्नुभएको छ राष्ट्र अभियानमा, हाम्रो नेपालै नरहेर हामी कहाँ र होला, नेपालको माया गर्ने हामी मसँग दिल र मुटु एउटै देखियो क्या, माया गर्ने त्यो किसिम हाम्रो यो ग्रुपै त्यसो देखियो क्या। किनभने फुलन्दीको आमा जस्तो अरू पनि कोही छ, धेरै छन् नि, किनभने आज हामी चारजना मात्रै जोडेर आयौँ यहाँ त। किनभने हामी एक अर्काभित्र प्रेम र यो देशप्रतिको केही कुराहरू देखिँदाखेरि रमेशजीलाई मैले के भने, मधेसमा जुन कोही व्यक्ति तपाईँको कोही कुरा गर्दैछ भन्दाखेरि यो गीतले फाडिनेछन् भन्ने मैले कन्सेप्ट सुरुमै सोचेको थिएँ। यो राष्ट्रगीत किसान माई मैथिली हो, यो पहाडको र तराईको कल्चरलाई समेटिने छ यो, र यसलाई चिरफार पनि राम्रै गरिदिनुहुन्छ। त्यसमा हाम्रो रमेश प्रसादजी आफै भन्नुहुन्छ, उहाँले गाउँदै हुनुहुन्छ अहिले।
भनेपछि हाम्रो रमेशजीले मलाई सम्भवतः लाग्छ पहिलोचोटि गाउँदै हुनुहुन्छ, पहिलोचोटि रेकर्ड हो।
पहिलोपल्ट छ,
कस्तो लाग्दैछ यहाँलाई?
होइन, झोटन सरले अघि पनि भन्नुभयो र उहाँले दिनुभएको एउटा सल्लाहले मलाई असाध्यै छोयो र म आज यहाँ छु यहाँहरूको बिचमा होइन। जस्तो मलाई चाहिँ भने तपाईँ त तराईलाई यति धेरै प्रेम गर्नुहुन्छ, मैथिली भाषा तपाईँ यति प्रष्ट बोल्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ भाषालाई, त तपाईँको यो प्रेमलाई तराईसम्म पुग्ने गरी व्यक्त गर्नु पर्यो रमेशजी। त्यसको एउटा उपाय चाहिँ तपाईँले मेरो एउटा मैथिली राष्ट्रिय गीतमा 4 लाइन गाइदिनु पर्यो भनेर भन्नुभयो र मैले त्यसलाई स्वीकार गरेँ। किनभने यो देशमा भएका संस्कृतिहरू चाहे पहाडको होस् चाहे तराईको होस्, त्यो मेरो हो, तपाईँको हो र हाम्रो हो, सबैलाई माया गर्नुपर्छ।
ओके, म रश्मिजीसँग आउन चाहन्छु। रश्मिजीले पनि यसमा आवाज दिँदै हुनुहुन्छ, कतिको प्रिपेयर छ तपाईँको?
जे होस् अब नेपाली जस्तो त अलिकति भनौँ न इजी त हुँदैन, गाह्रो हुन्छ। मैले पनि फर्स्ट टाइम गाइराखेको छु, सो अलिअलि प्र्याक्टिस चाहिँ छ, तर अब हेरौँ, अब उच्चारण गर्दाखेरि चाहिँ गाह्रो हुँदैन होला जस्तो लागिरहेछ, किनभने दाईहरू अलरेडी यहीँ नै हुनुहुन्छ।
ओके, सङ्गीत भर्नु भएको छ हाम्रो जोठन सरले, यो सङ्गीतमा कतिको न्याय मिल्यो जस्तो लागिरहेछ यहाँलाई?
होइन, म त पुरै विश्वस्त छु कुरामा, आफूले गरेको काम त कसैलाई असफल हुँदैन भन्ने कुरा हुन्छ। तर अब दर्शकको यसमा चाहिँ भावना अब उहाँहरू सुन्दा र उहाँ कमेन्ट कसरी, म पहिला पनि यो गीतहरू म राष्ट्रिय गीत बढी गर्छु, म देशभक्ति गीतहरू गर्छु, म देशलाई जनतालाई विभिन्न भाषाभाषी धर्म संस्कृतिलाई समेटेर म गीत निकाल्छु। किनभने हाम्रो हिमाल पहाड तराई कोही छैन पऱ्यो भन्ने हिसाबमा मेरो गीतहरू हुन्छन्। त्यसले गर्दाखेरि यो गीत पनि सायद दर्शकले मन पराइदिनुहुन्छ। हामी यही टिम हुन्छ, यही टिमले देख्न सकिन्छ त्यो अभिनयमा पनि मेरो यसमा।
यो गीतले चाहिँ के विषयवस्तुलाई चाहिँ विशेष ओगटेको छ? यो गीतले चाहिँ दिन खोजेको सन्देश चाहिँ के छ यो गीतबाट?
यो गीतले तीन कुरा समेटिएको छ। एक नम्बरमा किसान, जस्तो छोरादेखि छोरा मात्र विदेशमा मर्दो रहनेछ, गरेसको कारणले गर्दा नेपालमा पनि मर्दो रहेछ, कुन पीडाले मर्छ त्यो देखाएको छु मैले। दोस्रो कुरा धर्म संस्कृति, हामी अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेपाली पैसा भर लुटाइरहेको छ हाम्रो नेपालीहरू। हाम्रो नेपालमा पनि के भ्रमण गर्ने ठाउँहरू छन्, अलिकति छिरेर हेर्नुहोस् के छ भन्ने त्यो पनि देखाएको छु। र धर्म जात विभेद जुन छ, त्यही भएर हामी तिनजना तिन थरीको भाषा जाँदैछ। भाषा त एउटै जान्छन् तर तिन आवाजमा हाम्रो यहाँ भर्दैछु यसमा, यो सङ्गीतमा आवाज दिएर। त्यसमा फुलन्दी आमाको पनि एकदम राम्रो सपोर्ट छ। हाम्रो रमेश सर यो कसेर बिहानदेखि यही गीतको लागि हाम्रो सल्लाह भएको थियो, रश्मिजी त्यही अनुसार भइरहेछ। तपाईँ पनि कसेर क्यामेरा लिएर आउनुभएको छ।
ओके, अब रमेशजीको यो फिल्ड अलिकति फरक फिल्ड हो। तपाईँ पब्लिक स्पिकर भएर बोलिराख्दाखेरि अब गाउन आउनु भएको छ, अप्ठ्यारो पर्ला जस्तो छ कि तपाईँलाई गाउनको लागि, कि पहिल्यैदेखि गाइरहनु भएको कारणले गर्दा यो गीत रोज्नुभयो?
होइन, साँच्चै भन्ने हो भने कला र साङ्गीतिक विषयमा म अनभिज्ञ छु। अब म रश्मिजीको जस्तो गायकी त कहाँबाट ल्याउँ, होइन?
ओ दाइ।
हाम्रो उमेशजीको जस्तो कला, त्यो उहाँले जसरी अभिनय गर्नुहुन्छ, सोच्नुहोस् त, एउटा तपाईँले अभिनय गर्नको लागि त्यो शब्दको अर्थ त बुझ्नु पर्यो नि। उहाँले शब्दको अर्थ नै नबुझिकन कसरी अभिनय गर्नुभयो होला, कसरी त्यो शब्दलाई उहाँले अभिनयमा उतार्नुभयो होला, होइन, एक्सप्रेसनमा। त्यो उहाँको विलक्षणको कला छ। त्यस्तो कला त मसँग छैन, तर मैले खालि म सामाजिक कोणबाट हेर्छु। जस्तो तराईमा अहिले कसैले चाहिँ केही पक्षहरूले आफ्नो राजनैतिक रोटी सेक्नका लागि त्यहाँ अतिवाद बढाइरहेका छन्। मधेस र पहाडको बिचमा एउटा ठुलो खाडल सृजना गर्ने प्रयास त्यहाँ भइरहेको छ। अर्कोतिर फेरि पहाडमा पहाडे राष्ट्रवादीहरू जो चाहिँ अनुहार कालो हुने बित्तिकै सबैलाई भारतीय देख्छ, होइन? यो दुवै थरी अतिवादलाई चिर्न जरुरी छ। यो चिर्नको लागि सङ्गीत एउटा माध्यम हुन सक्छ र म गौरव गर्छु कि मैले पनि यो काममा सहभागी हुन पाएँ।
भनेपछि यो गीतबाट तपाईँलाई जति पनि लान्छना लागेको छ त्यो हट्न सक्छ भन्ने तपाईँको हेतु छ।
होइन, मलाई लागेको लान्छना त हटोस् नहटोस्, होइन, लान्छना लगाएर त के फरक पर्छ र? मलाई लगाएको लान्छना हट्नु ठुलो कुरा होइन। तर उहाँले भने जस्तै जुन फरक फरक समुदायका हाम्रो एउटा टिम बनेर यो गीत जुन रिलिज हुँदैछ नि, यो गीतले चाहिँ एउटा सकारात्मक सन्देश जाओस्, सांस्कृतिक संयोजनको सन्देश जाओस् भन्ने लक्ष्य हो।
ओके, तपाईँ यता म जठान सरसँगै आउँछु, राष्ट्रसेवक हुनुहुन्छ तपाईँ। यो गीत सङ्गीतलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? अब राष्ट्रको सेवा गर्दा गर्दै तपाईँ थाकिसक्नुभयो होला, कति ठाउँमा पुग्दाखेरि, कति लाठीचार्ज गर्नु पर्दाखेरि, होइन? अब जनताको सेवामा खटिराख्ने मान्छे गीत सङ्गीततिर आउनु भएको छ नि।
होइन, यो गीत सङ्गीत भनेको एउटा म्युजिक थेरापी हो। जस्तो ट्रिटमेन्ट डक्टरको बिना क्यान्सर हट्दैन, त्यस्तै हो एउटा यो म्युजिक लाइन भनेको मान्छेलाई रातिको आँखा बन्द नभएसम्म यो थेरापी चाहिन्छ। चाहे मोबाइल बनाएर होस्, चाहे रिङटोन बनाएर होस्, त्यो पनि एउटा म्युजिक हो। मर्दा लास्टमा हामी घाटमा गइसके तापनि सङ्ग बज्यो, त्यो पनि म्युजिक हो। किनभने हामी जीवन जिने जन्मिएदेखि मरणसम्म हामीले म्युजिक चाहिन्छ। त्यस कारणले गर्दा मैले सब एक नम्बर प्रथम म्युजिक बिना कोही पनि बाँच्न सक्दैन। त्यसैले म्युजिकलाई सबैले माया गर्नुपर्छ। कला संस्कृति सब आफ्ना आफ्ना तरिका छ, तर सब एक समान छ।
हो।
उमेशजीसँग आउँछु म। यो कोभिडले गर्दा कलाकारिता क्षेत्रमा धेरै समस्या आयो, कतिको चाहिँ रोजीरोटी नै खोस्यो भन्ने छ। तपाईँको चाहिँ राय बुझ्न चाहेँ मैले यो समयमा, कतिको असर पर्यो तपाईँको लागि चाहिँ यो कोभिडले?
असरकै कुरा गर्दाखेरि त अब कलाकारी क्षेत्र मात्रै नभएर हरेक क्षेत्रमै पुगेको छ होइन। रोजीरोटी खै खासै त्यस्तो खोसिएको पनि नभनौँ, गर्नेले गरि नै रहेको छ होइन। भन्दा पनि अब त्यसलाई होला कतिलाई केही तलमाथि त भएको होला, तर यसले धेरै कुरा सिकाएको छ। त्यसले त्यही भएको कारणले गर्दाखेरि असर पनि पारेको छ, यसले धेरै कुरा सिकाएको पनि छ। त्यही रूपले त हेर्नु पऱ्यो, चित्त बुझाउनु पऱ्यो।
चित्त बुझाउनु पर्यो।
अब मन त दुःख त लाग्छ नि, अब रुनु पनि मिलेन। यतिसम्म त बाँचेको छौँ, बाजे 19 14 कि यो कोरोना चाहिँ जान भएको छैन, अलि लिएर गइसिन्छ कि होइन, त्यो भएको कारणले गर्दा।
तपाईँ देश विदेशमा व्यस्त रहने मान्छे, अब यो कोभिडले गर्दा त ठप्पै भयो नि।
हजुर हजुर। मेरो मात्रै होइन, अब सबैकै हो नि। मेरो त झन् कलाकारको त के त्यस्तो, मलाई त जहाँसम्म लाग्छ भने कलाकारहरूको त रोजीरोटी खोस्यो भन्दा पनि म त आफ्नोभन्दा धेरै त दुःख अरूको देख्छु कि। अब कतिले त लगानी गरे हुन्छ, कतिको होइन, अब कल कारखानातिर हुन्छ नि हरेक उद्योगमा डुब्यो, उनीहरूको त कति लगानी डुबिया छ, उनीहरूको चाहिँ झन् ठुलो पीडा हो नि।
हो हो डुब्यो हो।
हाम्रो त के अब आज भएन त भोलिको दिन छँदैछ होइन। अब कतिले त कलाकारहरूको लागि त झन् राम्रो अपर्च्युनिटी पो भएको छ जस्तो लाग्छ। कतिले अब ज्यान ठुलो भएकोले एक्सर्साइज गरेर घटायो भने, कतिले अब माइन्ड मेकअप गरेर स्क्रिप्टहरू लेख्यो होला, अब डाइरेक्टर जस्तो मान्छेहरूले होइन प्रिपेयर गरे होला। त्यो भएको कारणले गर्दा कोरोनाले त बरु कलाकारहरूलाई त्यति क्षति भएन होला जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, स्वाभाविक रूपमा उमेशजी किनभने जेलाई पनि सकारात्मक सोच्नुहुन्छ, मेरो पुस्ताको धुवाधार कमेडियन, विश्वास गर्नुहोस् अहिले ठाउँको ठाउँ यहीँनिर मेरो मृत्यु भयो भने पनि उहाँले राम्रो जोकै बनाउनुहुन्छ, होइन?
हजुर, thank you so much.
त्यस्तो विलक्षण प्रतिभा हो।
यो कुरामा चाहिँ तपाईँको मृत्यु नहोस् र जोक्स पनि नबनाऊ।
त्यही भएर
ओके, यो कोभिडमा राजनीति भयो भन्ने कुरा पनि चलिरहेछ नि। हाम्रो रमेशजीसँग आउन चाहेँ मैले, किनभने रमेशजी यो विषयमा एकदमै पोख्त, पब्लिकको कुराहरू धेरै बुझिराख्नु भएको कारणले गर्दा म यो कुरा सोध्न चाहेँ। राजनीति भयो भन्छ नि धेरैले यो कोभिडको बेलामा पनि।
राजनीति त जेसुकैमा पनि राजनीति हुन्छ सर, राजनीति हुन्छ, किनकि राजनीति भनेको politics is the chain of command, जुनसुकै कुरामा पनि राजनीति हुन्छ। त्यो राजनीति भयो भन्नु चाहिँ दुःख लाग्दो कुरा होइन। राजनीतिले कोभिडको समयमा आफ्नो भूमिका कति निभायो भन्ने कुरा चाहिँ बरु समीक्षा गर्ने कुरा हो। हामीले छानेका राजनीतिज्ञहरूले, हामीले बनाएको सरकारले, हामीले छानेका जनप्रतिनिधिले कोरोनाको बेला कस्तो भूमिका निभायो। एउटा फेसबुक लाइभ आयो, एकजना महिलाले फेसबुकमा राख्नुभयो मैले खानै पाएको छैन, तातो पानी खाँदैछु म भनेर। मैले उहाँको वडाध्यक्षलाई फोन गरेँ, त्यहाँको जनप्रतिनिधिलाई नम्बर खोजेर, उहाँ दिदीले खानै पाउनु भएन सर, तातो पानी खाँदै हुनुहुन्छ अरे, लौ न केही गरिदिनुहोस् न। यहाँ वडा कार्यालयमा पो आएर निवेदन लेख्नुपर्छ त, फेसबुकमा राखेर हुन्छ भन्नुभयो उहाँले। होइन, फेसबुकमा राखे पनि त अब तपाईँले सूचना पाउनुभयो नि त, अब एक्सन लिनुहोस् न त भनेर मैले भने। अब घरमा बसेर कसैले तातो पानी खान्छ कि मेटासिट खान्छ नि, म जिम्मा लिन सक्छु? जनप्रतिनिधिले यस्तो खालको जवाफ दिनुभयो होइन। यो उदाहरण मात्रै हो वडाध्यक्षको, उहाँको नाम पनि लिन्न। यो तलदेखि केन्द्रसम्म बटम टु टप यस्तो भएको छ। त्यस कारणले हामीले छानेको यो राजनीतिक व्यवस्थाले, यो परिपाटीले कोरोनाको समयमा साँच्चीकै राम्रो भूमिका निभायो त भनेर चाहिँ जवाफ खोज्ने बेला हो।
एकदम हुन्छ, हामी गीत सङ्गीतको कुरातिरै फर्कौँ यतिखेर रहेर। मैथिली गीतको कुरा भइराखेको छ, यो राजनीतितिर नछिरिहालौँ किनभने यो साङ्गीतिक माहौलमा
अहिले सङ्गीतमा पनि राजनीति हुन थालेको छ सर। पार्टी पार्टीको कलाकार सङ्गठन हुन्छ, तपाईँ त हुनुहुन्न नि कतै।
म छुइनँ।
भनेपछि राजनीति गीत सङ्गीतमा पनि छ, यता कलाकारिता पनि छ, यसरी बुझौँ। अब उमेशजीले यो मैथिली भाषाको गीत सङ्गीतलाई अब कलाकारितालाई चाहिँ कसरी बुझिरहनु भएको छ? अब यो एउटा समुदायतिर मात्रै जाने खालको छ कि अब तपाईँले अब एउटा समुदाय हुन्छ नि होइन, यो हेर्ने अडियन्स हुन्छ नि, कस्तो अडियन्स पाउनुभयो सुरुवातमा गर्दाखेरि?
हजुर, सुरुमा त राम्रै हो नि, एक त अब हामीले भन्दा पनि अब होइन, हामीले के, मैले त के भनेर अब नेपाललाई बनेको अब चार जात, चार वर्ण 36 जातको फुलबारी होइन, त्यो हुनको लागि त हामीले अब मैथिली होस् या पहाडको अब शेर्पा समुदायको होस्, सबैको समेटिनुपर्छ।
फुलबारी हो।
त्यो हिसाबले मलाई त राम्रो लाग्यो। अनि मलाई राम्रो लागिसकेपछि पक्कै अडियन्सलाई पनि राम्रो लाग्यो होला होइन। त्यसैमाथि हामी त अब कलाकार, अब म राई भएको कारणले राई कल्चरकै मात्र गर्नुपर्छ भन्ने छैन, जाने सके त ए सबैको अलिक गर्दा राम्रो हुन्छ नि त। त्यो भएको कारणले गर्दा मैले कोसिस गरेको थिएँ, त्यो हिसाबले चाहिँ मेरो कोसिसलाई पनि दर्शकहरूले राम्रो भनिदिनु भएको छ।
ओके, हाम्रो जोसना सरसँगै आउँछु म यतिखेर रहेर। अब आउने गीतमा चाहिँ म्युजिक भिडियोमा चाहिँ को को रहन्छ? अब उमेशजी पनि सँगै छ, त्यो कारणले गर्दा खोल्न चाहेँ मैले। अब पहिला उमेशजी पनि खेल्नु भएको रहेछ।
त्यही खेलाइसिन्छ कि भने छेउमै बसेको छु म चाहिँ।
अब म्युजिक भिडियोमा चाहिँ कस्तो कलाकारहरू हुनुहुन्छ, को को हुनुहुन्छ?
अब यसमा कलाकार अब जयकिशन बस्नेतले मलाई म खेल्न पाउँछु भन्नुभएछ उहाँले, म खेल्न इच्छा छ, उहाँ पनि प्रतिबद्ध गर्नुभएको छ खेल्नुको लागि। अब रमेश पासाजीको त भइ नै गयो, अब गइ नै गयो। अब हाम्रो उमेशजी पनि हुन्छ, हाम्रो रश्मिजी पनि छ। हामी नै अब यही भित्र हामी सङ्गीत
भनेपछि यही टिमको कलाकारहरू त्यहाँ हुने नै भयो।
अनि हाम्रो यो गीतलाई अहिले कण्ठ गर्नुभएको छ हाम्रो रमेश सरले। अब के सुनाइदिनुहुन्छ
थोरै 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 मैथिली भाषा गीत पनि सुनाऊँ हाम्रो रमेशजीबाट उसो भए थोरै।
अहिले गाउँदै गरेको।
सर अलिकति अब मेरो यो उच्चारण कस्तो छ मलाई थाहा छैन, तर राम्रै छ होला।
हम छी किसान माई हमर छै पहचान हो, हम छी किसान माई हमर छै पहचान हो, नेपाल तराई के लागि देलु हम जान हो, देलु हम जान हो। यस्तो छ।
यो चाहिँ अब रेकर्ड हुँदै गरेको गीत हो यो, है?
यो रेकर्ड हुन लागेको गीत हो।
हुन लागेको गीत हो।
आज रेकर्ड हुने यो गीत।
यो भन्न खोजेको शब्द के के हो खासमा? यो प्राय सबैले बुझ्दैन नि। अब म सङ्गीतकारतिर भन्दा पनि रमेशजीसँग कुरा गर्छु।
हामी सरले वास्तवमा मेरो परीक्षा लिन खोज्नु भएको होला, मैथिली जान्दछ कि जान्दैन भनेर। म जान्दछु सर। यसको अर्थ के हो भने हामी कृषक हौँ, यो हाम्रो परिचय हो, यो कृषि हाम्रो परिचय हो र हामी यो नेपाल र तराईको लागि, हाम्रो उर्वर जमिनको लागि प्राण दिन पनि तयार छौँ भनेको।
हजुर। भनेपछि आफ्नो देशको लागि, माटोको लागि, राष्ट्रको लागि चाहिँ प्राण दिन तयार हुने किसानको कुराहरू
हजुर, माटोको भक्ति मिसिएको गीत हो यो।
ओके, हामी अन्त्यमा छौँ, गीत रेकर्ड गर्न बाँकी छ, तपाईँहरूको धेरै समय नलिउँ जस्तो लाग्यो मलाई। हाम्रो उमेशजी धेरै व्यस्त पनि हुनुहुन्छ उहाँ, होइन?
व्यस्त होइन त, फोन पनि आयो अनि फोन रिसिभ गरेर म्यासेजबाट सम्झाउँदैछु, प्लिज वेट मी भन्दैछु क्या त।
ओके, अन्तिममा छौँ हामी। अब रेकर्ड हुन लागेको गीतबाट चाहिँ कतिको आशा गर्नुभएको छ?
आशा त पुरै आशा गरेको छ, किनभने हामी त यसमा त अब पुरै आशै छ पुरै
दिल खोलेर आशा गर्नुभयो।
दिल खोलेर आशा राखौँ।
किनभने यो हाम्रो माटोको लागि हो, यो हामी माटो प्यारो छ, हाम्रो नेपाल प्यारो छ, त्यसको साथसाथै हामी त अब आशावादी नै छौँ। त्यो हाम्रो उमेश सरले के भन्नुहुन्छ आशावादीमा के छ?
ओके,
म नि एकदमै अब त्यो धेर थोर माया पाउनु भनेको आफ्नो ठाउँमा छ, त्यो पछाडि काम पछाडिको कुरा हो, तर एकदम सिर्जना राम्रो छ होइन। सृजना अब त्यो हाम्रो यो सृजना आइसकेपछि हेर्ने बुझ्नेले बुझिहाल्छ होइन, नहेर्नेले अब त्यही हो।
त्यही हो भनेपछि होइन।
जस्ट अहिले चाहिँ म त आह्वान मात्रै गर्छु, एकदम राम्रो सिर्जना आउँदैछ त हेरिदिनु पऱ्यो नि, हाम्रो लागि बनाएको होइन, सबै नेपालीको लागि, सम्पूर्ण नेपालीको लागि बनाइएको बनाइँदैछ यो गीत चाहिँ। त्यही भएको कारणले गर्दा हेरिदिनु होला। काम गर्ने क्रममा कमी कमजोरी त कहीँ निस्किन्छ नै होला, तर पनि त्यसलाई एउटा सुधार्ने अवसर पनि मिल्नेछ त्यहाँबाट होइन। फेरि अर्को अहिले कृषक गीत होइन त, किसान गीत होइन, अर्को किसानबाट अब उद्योगपति गीत पनि आउन सक्छ, माया गरिदिनु भयो भने होइन।
किसान गीत तपाईँ त्यो अनि राम्रोसँग भनिदिनु नि त, अनि
यो होइन, यो हो कि होइन रमेश सर?
हो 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 हो।
हो नि त, निस्किनु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि राम्रो सृजना आउँदैछ, माया गरिदिनु होला।
म दुईटा कुरा भनौँ।
हुन्छ।
एउटा, यो गीत मैले नितान्त आत्मसन्तुष्टिको लागि गरेको हो। आत्मसन्तुष्टि आफ्नो मिथिला मैथिली संस्कृतिप्रतिको प्रेमलाई व्यक्त गर्ने मेरो प्रयास हो, मेरो स्वार्थ जम्मा त्यति हो। जोटन सर यहीँ हुनुहुन्छ, एक पैसा पारिश्रमिक लिएको छैन यो गीत गरे बापत, 4 लाइन गाए बापत। हुन त के पारिश्रमिक लिनु र, तैपनि आत्मसन्तुष्टिको लागि हो। र यो गीतबाट म यति मात्र अपेक्षा गर्छु यो सम्पूर्ण टिमको तर्फबाट कि यो गीत जब मिथिलामा बज्नेछ, जब तराईका हाम्रा चोक चौताराहरूमा, पसलहरूमा, घरहरूमा बज्नेछ, त्यति बेला तराईमा एउटा सन्देश जाओस् राष्ट्रिय एकताको, र यो सन्देश जाओस् कि नेपालभरि रहेका नेपालीहरूले, फरक फरक समुदायका नेपालीले मैथिली संस्कृतिलाई त्यति नै प्रेम गर्छन्।
ओके, रश्मिजीको के छ अन्तमा?
म पनि जे होस् फर्स्ट टाइम हो मैले चाहिँ अब मैथिली भाषाको गीत गाउँदैछु। योभन्दा पनि अब पहिला चाहिँ अब जस्तै हामी राईहरूको अब जस्तै सबै भाषा धर्म संस्कृतिलाई हामी सबैले माया गर्नुपर्छ। हाम्रो पनि राईमा धेरै भाषा हुन्छ र मैले चाहिँ बान्तावा, कोयु, चामलिङ भाषा गाउने अलरेडी मैले गाइसकेको, तर र पनि अब छुट्टै छुट्टै भाषा भएर अलिकति मलाई त्यो आफ्नै राईहरूको भाषाभन्दा पनि धेरै अब त्यो बुझ्न गाह्रो थियो र पनि मैले गाएँ। र फेरि अब मैथिली भाषाको गीत गाउने अवसर हाम्रो झोटन दाई प्लस हाम्रो चाहिँ हुनाहार रमेश दाई अनि फुलन्देखा आमा सम्पूर्णको एकै टिम र एउटै स्वरको आधारमा जे होस् म पनि उहाँहरूसँग समेट्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ। र अब धेरै भाषाको गीत गाउने अवसर यस्तै अपर्च्युनिटीहरू पाइराखौँ भन्न चाहन्छु।
ओके, तपाईँहरू व्यस्त हुनुहुन्थ्यो, व्यस्त भएर पनि थोरै समय छुट्याइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। आजको इन्टरभ्यू अलिक गान्जाङ गुन्जुङ भएको जस्तो लाग्यो मलाई पनि, होइन?
छैन होइन, म त राम्रै लागेको छ है। म अब किनकि अब हाम्रो रमेश सरको अब कुराहरू होइन, एक दुई शब्दले नै धेरै परिवर्तन ल्याउने खालको कुराहरू हुन्छ होइन, त्यो सुन्न पाइयो।
हजुर दाइ।
गाजाङ गुजुङ के
अनि यो तपाईँ यो कस्तो भएको छ भने यो थरी थरी मसलाहरूलाई मिक्सरमा एकै ठाउँमा पिसेको जस्तो भएको छ।
हो।
स्वादिष्ट भएको छ सर, स्वादिष्ट भएको छ।
एकदम स्वादिष्ट भएको छ, एकदम स्वादिष्ट भएको छ।
हजुर।
फेरि तपाईँको प्रश्न उस्तै, हाम्रो जवाब उस्तै। अब
म पनि यहाँ छेउमा बसेर म अलिअलि कमेडियन भएँ कि क्या हो, भाइब्रेसन सर्छ भन्छन् होइन।
हुनु पऱ्यो नि सायद सङ्गत तपाईँ र हामी एकअर्कालाई चाहिने मान्छे जस्तो मैले तपाईँ जस्तो बोल्न सकेँ है, एकदम त्यो राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हो हो
अन्त म सिरियस भएर बोल्न चाहिँ जान्दैन कि सर, अनि त्यो भएको कारणले गर्दा मलाई चाहिँ रमाइलो लागेको छ
हो।
ओके उमेशजी, अहिले रियालिटी सोमा पनि हुनुहुन्छ तपाईँ, अझै राम्रो गर्नुहोला, शुभकामना।
कुराकानी। हजुर हजुर, thank you so much. अब भन्नै बिर्सेँ, तपाईँले ठिक्क कुरा कोट्याइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यो मेरो साँच्चीकै सम्पूर्णलाई जतिले हेर्दै हुनुहुन्छ, अब नहेर्नेले त मैले के भन्नु र, अब जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले भर्खर हिमालयन टेलिभिजनबाट dancing with the star show भन्ने डान्स कम्पिटिसन सोमा म पनि एज अ कन्टेस्टेन्ट भएर गएको छु। अब मेरो डान्स है अगाडि बढ्दै गयो भने सुरुदेखि नै भोटिङ राउन्ड त छँदैछ, तर पनि अब भोट गरिदिनु होला सुरुदेखि नै अन्तिमसम्म फाइनलसम्म पुग्छु पुग्दिनँ त्यो त म कोसिस गर्छु आफ्नो बलबुद्धिले विवेकले भ्याएको त तपाईँहरूको माया साथ सपोर्ट आशीर्वाद त्यतिले मात्र त पुग्दैन, भोट पनि लगाइदिनु होला भन्न चाहन्छु।
ल तपाईँको
Voting code.
हजुर
नृत्य भोटिङ कोड भन्नुभन्दा अगाडि एकदम क्षमा गर्नु होला, तपाईँको नृत्य देखे पनि नदेखे पनि साकेला नाच्नुहोस्, एक भोट म पनि गर्छु।
ओ हस्।
अवश्य अवश्य नाच्नेछु होइन।
हजुर, भोटिङ कोड भनिदिइहालौँ।
भोटिङ कोड अहिले हाम्रो ऊ भएको छैन, अन्डर
राउन्ड खुलेको छैन,
ए ए
भएको छैन, सो होइन हामी प्र्याक्टिसमा रिहर्सलमा छौँ।
भोटिङ राउन्ड खुलेको छैन।
र अर्को कुरा चाहिँ म हाम्रो छुट्टिने बेला भइसक्यो अन्त त्यही भएर जाँदा जाँदा अन्तिममा हाम्रो रमेश सरको पनि अब पहिलो गीत रेकर्डिङ हुँदैछ। उहाँ कति एक्साइटेड हुनुहुन्छ त्योभन्दा धेरै त म एक्साइटेड छु होइन।
यस।
वाह,
उहाँ आफै छुट्टै खुबी, अर्कै त खुबीबाट उहाँ अगाडि बढ्नुभएको मान्छे, फेरि गीतमा पनि होइन सानोतिनो दोहोरी टुक्काहरू त अब यताउति सानो इन्टरभ्यूका यस्तो कार्यक्रमहरूमा चाहिँ गाउनुहुन्थ्यो, आज फाइनल के अफिसियली रूपले गाउँदै हुनुहुन्छ। अर्को पनि
मेन्जो नि हो उमेश सर, मेन्जो।
एकदम हार्दिक बेसरी धन्यवाद बधाई के एकदम राम्रो आशा गरेको छु। त्यही हो
धन्यवाद।
यसो गरौँ न, फुलेन्देको आमाको स्टाइलमा एकचोटि बोलिदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
रमेश सर होइन। सर यो चाहिँ मैले अहिले गर्न छोडेँ किनकि मेरो आफ्नो ऊ होइन, त्यो चाहिँ पब्लिक डिमान्डै हो कि, किनकि अहिले म मेलको ड्रेसमा छु, त्यो भएको अवस्थामा फिमेलको ड्रेस अलिकति असुहाउँदिलो देखिँदो रहेछ र म जुन बेला म फेरि लेडिजको त्यो फुलन्देको आमाको ड्रेसमा हुन्छु त्यति बेला मेरो हाउभाउ र यो भोइस म्याच नहुने भन्ने कुरा उमेशको त्यो हिसाबले गर्दाखेरि चाहिँ रेस्पेक्टले अर्को हामी त भेट भइरहन्छौँ नि
ओके ओके।
अब कुनै बेला उहाँले गेटअप गरेको बेला कर्याप झ्याप पार्नु नमिला।
सर।
करे।
कतिको अप्ठ्यारो भयो यो प्र्याक्टिसको लागि? तपाईँ कमेडी गरिरहने मान्छे नाच्नु पर्दाखेरि त अलिक गाह्रो भयो।
होइन, त्यो नाच्नको लागि म यस्तो भयो अप्ठ्यारो लाग्यो, घरिघरि त रुन मन लाग्छ नि हौ। अब कोरियोग्राफरले सिकाएको, अब म आफ्नो फ्री स्टाइलले नाचिरहने मान्छे होइन, उहाँ त अब कोरियोग्राफरको जस्तो बडी छ नि जिउ हल्लिन्छ त्यही अनुसारमा आफ्नो जिउलाई पनि हल्लाउनु पऱ्यो, नत्र आफू बिहेमा एकदम बारङ बुरुङ उफ्रिने मान्छे त गाह्रो हुँदो रहेछ कि।
कागे डान्स हान्ने अनि पूर्वेली होइन।
हाम्रो आफ्नो आफ्नो हुन्छ नि, कोक्रा डान्स के के हुन्छ नि, त्यो हिसाबले अब अरूसँग म्याच गर्नु पऱ्यो आफ्नो बडी ल्याङ्ग्वेजहरू।
हो हो हो,
सो अलिअलि गाह्रो भइरहेछ तर पनि मिहिनेत गरिरहेको छु सर।
ओके, तपाईँहरूलाई यो समय दिनुभयो, अन्य कुराहरू अन्य भेटमा गरौँ सकिन्छ है त?
ए मजाले
धन्यवाद।
मैले
मजाले।
हजुर हजुर, हुन्छ, हस्।
सर्वप्रथम म मेरो गीतमा आज माया गरेर आइदिनु भयो। जस्तो हाम्रो पहिलाको अपन स्वर्ग नेपाल मैथिली राष्ट्रिय गीतमा हाम्रो उमेश सर, जस्तो हाम्रो रमेश सर, रश्मि, हाम्रो धेरै अभिनय राष्ट्र स्तरको कलाकारहरू समावेश गरिएको छ। र अहिलेकोमा जुन अहिले रेकर्डिङ आज भइरहेको छ, उहाँको आवाज छ। रमेश सरले एकदम 100% खुसी मनले म गाउँछु मैथिली गीत जुन वचन दिइरहनु भयो। त्यसमा अब अहिले हाम्रो फुलन्देको आमा पनि मलाई त थोरै तपाईँ ठाउँ दिनुभयो अपन स्वर्ग नेपालमा, सकेसम्म तपाईँको यो चिन्ता नलिनुहोस्, यो यसमा चाहिँ धेरै ठाउँ हुन्छ।
र अर्को त्यो अघिको के अरे अपन स्वर्ग नेपाल होइन, त्यो गीत पनि अब कतिले हेर्नु भएको छैन होला, किनकि यो भर्खर फ्रेस रिलिज नै भन्दा पनि हुन्छ, एक दुई हप्ता एक डेढ हप्ता मात्र हुँदैछ।
हजुर।
यदि हेर्नु भएको छैन कुन च्यानलमा छ यो पनि भन्नु पर्यो नि, प्रमोसन पनि गर्न जान्नु पऱ्यो कि सर।
प्रमोसन अब अपन स्वर्ग नेपाल।
गीत चाहिँ कुन च्यानलमा छ, कुन च्यानलमा पो छ?
हजुर, आरटी मेरै च्यानलमा चाहिँ झोटन मेहता सर्च गर्न आइहाल्छ।
कुन युट्युब च्यानल?
झोटन मेटा सर्च गर्नु होला नि त्यसमा। अनि यिनीहरूलाई गीतकै मात्र कुरा गरे अपन नेपाल स्वर्ग भनिएको छ के हो कसो भन्ने हुन्छ नि त कतिले त अब हेर्नु भएको छैन होला, उहाँहरूले पनि झोटन मेहता सर्च गरेर युट्युब च्यानलको नाम हो, त्यसरी त्यो च्यानलमा चाहिँ गएर हजुरहरूले एकदम त्यहाँ हाम्रो रमेश सरदेखि लिएर सम्पूर्ण धेरैजना अग्रज कलाकारहरूको अभिनय पनि रहेको छ, त्यो गएर हेरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हो, इसापाली टिभी।
र अर्को अहिले फेरि पनि हामी किसान छी कि के अरे, हाम चाहिँ किसान,
हम चाहिँ किसान भाइ,
माई
किसान भाइ।
हाम चाहिँ किसान माईको लागि अब झोटन सरलाई पनि अग्रिम शुभकामना होइन, बेस्ट अफ लक।
हम छे किसान माई।
अनि हाम्रो रमेश सरलाई अनि हाम्रो रश्मिजीलाई। अब खुसीको कुरा त रश्मि एकदम नजिकको मान्छे साथी आज यस्तो व्यक्तिसँग गीत गाउँदै हुनुहुन्छ यार, तपाईँको ठाउँमा म भइदिनु पर्ने जस्तो लाग्छ होइन, रमेश सरसँग गाउँदा
यस। ओ
लेडिज गेटअपमा आइहाल्नुहोस् तपाईँ यहाँ।
नि।
ल ल, ओके लेडिज।
ल म पछि हुने भएन रमेश सरसँग, ल नभए पनि अभिनयमा रमेश सर र म हुनेछौँ भन्दै तपाईँहरूलाई सबैलाई शुभकामना।
धन्यवाद, धन्यवाद।
Okay sir, thank you.
Thank you, bye bye.
हस्, नमस्कार।
हस्।